आदरणीय दर्शकवृन्द, यति बेलामा हामी लकडाउन विशेषमा छौँ। लकडाउन प्रभावको निरन्तर अपडेट हामीले यहाँहरूलाई गराइरहेका छौँ र मुलुकभर आज लकडाउन भएको नवौँ दिनमा हामी छौँ र आज दिनभरिको अपडेट पछिल्लो अवस्था के कस्तो रहेको छ हामीले निरन्तर रूपमा हाम्रा सहकर्मीहरू मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यति बेलामा कोभिड-19 को संक्रमण फैलिनका नदिनका लागि, यो संक्रमणलाई रोक्नका लागि नेपाल सरकारले मुलुकलाई लकडाउन गरेको छ र विभिन्न प्रदेशहरूमा क्वारेन्टाइन आइसोलेसनको राम्रो व्यवस्था पनि गरेको छ र यसलाई थप अझ यो अवस्थालाई सुधार गर्नका लागि नेपाल सरकारले चीनबाट विभिन्न स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका सामानहरू पनि ल्याइसकेको अवस्था छ र यसले अब प्रदेशमा पनि, प्रदेश वा भनौँ प्रादेशिक अस्पतालहरूमा पनि केही सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि लिएको छ। सरकारले लकडाउन गरेको आज नवौँ दिनसम्म आइपुग्दाखेरि आम सर्वसाधारणले सरकारको यो निर्णयलाई कार्यान्वयन गरिरहेका छन्। यद्यपि पहिलो र दोस्रो दिनमा प्रहरीलाई केही असहज पनि भएको थियो। लकडाउनलाई आम नागरिकले त्यति राम्रोसँग पालना नगर्दाखेरि कार्यान्वयनमा केही सुरक्षाकर्मीहरूलाई कठिनता पनि आएको थियो। तर त्यस पश्चात बिस्तारै बिस्तारै गृह मन्त्रालयले केही सहजताका केही निर्णयहरू गर्दै जानु, मन्त्री परिषदको निर्णयले फेरि 11 गतेबाट 18 र 18 पश्चात 25 गतेसम्म यसलाई लम्ब्याउँदाखेरि आम सर्वसाधारणले यसलाई एउटा कर्फ्यूका रूपमा पनि बुझेका छन् र आफ्नो स्वास्थ्यसँग सम्बन्धित पनि भएकाले सरकारको यो नियमलाई पालना पनि गरेका छन्। यद्यपि यसलाई पालना नगरेमा सरकारले 6 महिनाको कारवाही वा 600 रुपैयाँ वा दुवै कारवाही हुने पनि व्यवस्था गरेको छ। यो कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि यति बेलामा आम मानिस एक ठाउँमा जुटिरहेका छन्, सहयोगी हातहरू पनि जुटिरहेका छन् र केही जनप्रतिनिधिहरूले निकै उल्लेख्य काम पनि गरेका छन्। कोरोना भाइरस विरुद्ध अहिले स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रियता पनि केही ठाउँमा निकै नै राम्रो देखिएको छ। उदाहरणका लागि ललितपुरलाई पनि हामी लिन सक्छौँ। त्यहाँका जनप्रतिनिधिहरूले समग्र रूपमा के कसरी त्यहाँ जनचेतना फैलाइरहेका छन्, कीटनाशक औषधिहरू कसरी छर्किरहेका छन् र बजार अनुगमन यानि मास्क अभाव हुन नदिनका लागि बजारको अनुगमन के कसरी गरिरहेका छन्, हेरौँ एक रिपोर्ट।
भाइरसको बढ्दो प्रभावलाई रोकथामका लागि स्थानीय जनप्रतिनिधिहरूले सक्रियता देखाएका छन्। यसको प्रतिनिधि पात्र बन्नुभएको छ ललितपुर महानगरपालिका वाडा 10 का सदस्य महेन्द्र प्रसाद जोशी।
कोरोना विरुद्धको जुन डिसइन्फेक्टिसाइड गर्ने जुन कार्य छ, हामी व्यापक रूपमा बिहान बिहानदेखि गरिरहेछौँ। यो सबै हाम्रो वडाभरि नै त्यसको लागि यो औषधि छर्ने कामहरू गरिरहेछौँ।
यो औषधिको प्रभाव चाहिँ कतिको हुन्छ?
डेफिनेटली यो धेरै कडा छ यो औषधि। हामीले कति भने 16 लिटरमा 4 थोपा मात्र राख्दाखेरि यो अहिले कोरोनाको मात्रै होइन कि हरेक त्यो बोट बिरुवाका किराहरू फट्याङ्ग्राहरू सबै त्यो एकदम त्यो कीटनाशक औषधि नै हो यो।
यसले मानवीय स्वास्थ्यमा कतिको प्रभाव पार्छ?
अब डेफिनेटली पर्छ। यो कीटनाशक भन्ने बित्तिकै यसले मानवीय स्वास्थ्यमा त डेफिनेटली असर पर्छ। तर के गर्ने त अब अहिले यो नगरी पनि नहुने अवस्था भएको कारणले गर्दाखेरि यो मानव बस्ती भएको ठाउँमा होइन कि मेनली हामी चाहिँ यो सडकहरू, गल्लीहरू त्यस्तो ठाउँमा मात्र छरेर हिँडेका छौँ।
यो काठमाडौँ ललितपुरको कुन कुन वाडामा तपाईँहरू सर्दै हुनुहुन्छ त?
यो हामी 10 नम्बर वडा जति हाम्रो क्षेत्र छ, यहाँका गल्ली गल्ली भित्री चोक सोक यताउति सबैतिर मन्दिरहरू सबैतिर सरेर हिँडेका छौँ।
तपाईँ एउटा वाडा सदस्य भएर पनि यो काममा लागिरहनु भएको छ, कस्तो अनुभूति भइरहेछ त?
अब यो अहिलेको जमानामा के छ भने वडा सदस्य हुनुको तात्पर्य समाजसेवा गर्छु भनेर हामी आएका हौँ। अब अहिलेको यो विपदको अवस्थामा हामी नलागे कसलाई चाहिँ गुहार्न जानु, किनभने हामीले सम्पूर्णलाई लकडाउन गरेका छौँ, घरबाट ननिस्क भनेका छौँ। यो अवस्थामा चाहिँ अनि हामी पनि भित्रै बसिदियो भने यो काम कसले गरिदिन्छ त? अनि सदस्यहरू अनि हाम्रा भोलिन्टियर साथीहरू हुन्छन्। अहिले चाहिँ म एक्लै छु, भोलिन्टियर साथीहरू पनि आइदिनुहुन्छ, हामी सर्दै हिँडेका छौँ।
आदरणीय दर्शकवृन्द, लकडाउनको आज नवौं दिनमा भइरहँदाखेरि हामीले यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहँदाखेरि जनप्रतिनिधिहरूको भूमिका यो समयमा के हुन सक्छ, एउटा सामान्य नागरिकले पनि यो समयमा गरेको सानो एउटा सहयोगले त्यसको धेरै महत्त्व राख्ने गर्छ र अहिले यो एक प्रकारको सङ्कट नै हो। महामारीका रूपमा नेपालमा त देखा परिसकेको छैन, यद्यपि हामी प्रारम्भिक चरणमै छौँ भनेर चिकित्सकहरूले भनिरहँदा जसरी एउटा आम मानिसहरूको मानसिकतामा कोभिड-19को एउटा सङ्क्रमणको जोखिम र त्यो त्रासका रूपमा जसरी एउटा दिमागमा बसेको छ, यसलाई चिर्नका लागि र यो कोभिड-19लाई रोकथाम गर्नका लागि पक्कै पनि तपाईँ हामी जस्ता मानिसहरू सजग हुनैपर्छ र घरभित्रै बसेर हामीले सरकारको यो निर्णयलाई हामीले पालना गर्नै पर्छ र आम नागरिकले आज नवौं दिनसम्म आइपुग्दाखेरि गरी पनि रहेका छन् र केही जनप्रतिनिधिहरूले एउटा उदाहरणीय पात्र स्वरूप काम गरिरहेका छन् र केही यस्ता व्यक्तिहरू छन् जसले आफ्नो व्यक्तिगत खर्चबाट यो सङ्कटको समयमा समाजलाई केही योगदान पनि दिइरहेका छन् र विभिन्न प्रकारका काम पनि गरिरहेका छन्। यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा उपभोक्ता अधिकारकर्मी ध्रुवलाल तन्डुकार हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। ध्रुवजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले भर्खरै एउटा रिपोर्ट पनि बजाएका थियौँ। ललितपुर महानगरपालिकाको कुराकानी गर्नुपर्दाखेरि यहाँ पनि सम्बन्धित यतैको भएकोले गर्दाखेरि अर्को कुरा तपाईँहरूले जुन प्रकारले केही दिनदेखि काम गरिरहनु भएको छ यो निकै निकै नै राम्रो पनि छ। थप तपाईँहरूले अहिले ल्याइरहनु भएको योजनाहरू के कस्ता छन्, जस्तो कीटनाशक औषधि छर्किनु, पिपी निर्माण गर्न दिनु, यी बाहेक अहिले तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी चाहिँ जुन अब दैनिक मजदुरी काम गरेर गुजारा गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, अहिले पनि अब उहाँहरू दैनिक मजदुरी गर्न नसक्ने र दैनिक रूपमा खान पनि अब समस्या परेका व्यक्तिहरूलाई चाहिँ हामी पहिचान गरेर र स्पोटमै गएर ठाउँमै गएर हामीले हेरेर अहिले हामीले चाहिँ राहत वितरण गरिरहेका छौँ। आज पनि मैले 6 परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। यसको लागि चाहिँ हाम्रो नाइटिङ्गल स्कुलका संस्थापक यो सप्तरी क्षेत्र नम्बर 4 का माननीय श्री तेजुलाल चौधरीज्यूको सहयोगबाट प्रति व्यक्ति 10 किलो चामल, 2 किलो दाल, नुन, तेल 1 लिटर, आलु 1 किलो हामीले वितरण गरेका छौँ।
हजुर। जुन एउटा चिकित्सकहरूका लागि चाहिने सरसामग्री, एउटा स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्रीहरू पनि यहाँहरूले उपलब्ध गराउनु भएको छ। अहिले त्यसमा केही थप गर्दै हुनुहुन्छ, केही सहयोगी हातहरू अरू पनि प्लस हुँदै जाँदैछन्, के छ अवस्था?
अहिले हामीले ललितपुर हाम्रो वार्ड नम्बर 1 नम्बरले पनि हामीलाई मास्कहरू दिनुभएको छ। जनप्रतिनिधिहरू हामी स्वयं हामी सँगै साथमा लागेर हामी मास्कहरू वितरण घर घर गएर मास्कहरू वितरण गर्ने काम गरिरहेको छौँ।
हजुर।
जस्तै अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले महानगरीय प्रहरी पुल्चोकलाई मैले व्यक्तिगत तर्फबाट मैले अस्ति 5 सेट नि पिपिई मैले हस्तान्तरण गरेँ उहाँको लागि। उहाँहरू पनि अब हाम्रो लागि सुरक्षा गर्नुहुन्छ र उहाँहरू पनि सुरक्षित रहोस् भन्ने हिसाबले मैले व्यक्तिगत रूपमा उहाँहरूलाई पिपी पनि हस्तान्तरण गरेँ।
हजुर, अब यो समय भनेको पक्कै पनि आम सर्वसाधारणका लागि त्यति सामान्य छैन, घरभित्रै बसिरहेका छन्, लकडाउनलाई पालना गरिरहँदाखेरि ललितपुरका आम सर्वसाधारणको समस्या अहिले के बनिरहेको छ? जस्तो दैनिकीलाई कुराकानी गर्नुपर्दाखेरि बजारको अवस्था के छ? तपाईँहरू अरू समयमा पनि बजार अनुगमन गर्नका लागि एउटा तपाईँहरू त्यो काममा निरन्तर रूपमा हुनुहुन्छ। अहिले मूल्यवृद्धि भएको वा कालोबजारी मौलाको त्यस्तो केही पाउनु भएको छ कि छैन? यतातर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ?
यसमा पनि मैले पनि अब प्रहरी प्रशासनको साथमा उहाँलाई सहयोग गरेर पनि मेरो वडाभित्र पनि मैले यो पसलहरूमा दैनिक रूपमा हेर्ने गरेको छु र खरिदकर्तालाई पनि अलि चिन्ह लगाएर टाढा टाढा राख्ने काम गरेको छु र त्यही अब बिक्री गर्दाखेरि यिनीहरूले कालोबजारी गरे कि भन्ने कुरालाई मध्यनजर गरेर मैले पसलहरूमा पनि खाद्यान्न सामग्रीहरूको मूल्यहरू सोधिरहेको छु। म स्वयं पनि दैनिक रूपमा म प्रहरी प्रशासनसँग घुमिरहेको छु र अहिले पनि हाम्रो वडामा पनि त्यति कालोबजारी भएको देखिएको छैन। औषधिहरूमा पनि त्यस्तो, सेनिटाइजरहरूमा पनि त्यस्तो देखिएको, त्यो कालोबजारी गरेको चाहिँ अहिलेसम्म देखेको छैन, भेटेको छैन।
हवस् त, यहाँको महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी ध्रुवलाल तन्दुकार। दर्शकवृन्द, कोरोना भाइरस संक्रमणलाई नियन्त्रण र रोकथाम गर्नका लागि यति बेलामा जनप्रतिनिधिहरूले निकै नै राम्रो काम गरिरहेका छन् र ललितपुर महानगरपालिकाको कुराकानी गर्ने हो भने सबै ओडामा यति बेलामा त्यहाँ सहयोगी हातहरू जुटेर कीटनाशक औषधि छर्किरहेका छन् र केही उपभोक्ता अधिकार कर्मीहरूले विभिन्न खालका त्यहाँका आम सर्वसाधारणहरूलाई कीटनाशक औषधि वा भनौँ मास्क लगायत पन्जा सेनिटाइजरहरू उहाँहरूले व्यक्तिगत आफ्नै खर्चबाट पनि कटाएर उहाँहरूले वितरण गरिरहनु भएको छ भने स्वास्थ्य सुरक्षामा आवश्यक पर्ने पिपी लगायत अन्य खालका सामग्रीहरूमा पनि उहाँहरू यति बेलामा सहयोग जुटाइरहनु भएको छ र समग्र एउटा आम सर्वसाधारणलाई घरभित्रै बसिरहँदाखेरि उनीहरूको जीवनलाई कसरी सामान्य बनाउन सकिन्छ, दैनिकी अत्यावश्यक सामानहरूमा बजारमा अहिले केही ठाउँमा चाहिँ कालोबजारी बढेको वा कालोबजारी भएको भन्ने गुनासोहरू पनि आइरहेका छन्। त्यसका लागि उहाँहरूले कसरी चाहिँ त्यही अलर्ट भएर चाहिँ ती व्यापारीहरूलाई झकझकाइरहनु भएको छ, के कसरी चाहिँ उहाँहरूले जनचेतना समग्रमा बाँडिरहनु भएको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले लकडाउन गरेको आज हामी 9औं दिनमा छौँ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि सरकारले अब अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्ने व्यवस्थालाई थप कडाइका साथ लागू गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गरेरै क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेको र त्यसमा पनि अझ सरकारको प्राथमिकता यही विषय रहेको भनेर पटक पटक जानकारी पनि दिइसकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म देखिएका संक्रमितहरू सबै मुलुकभित्रका नभई बाहिरबाट आएका र उनीहरूबाट नै परिवार लगायत नजिकको सम्पर्कमा आएका र अन्यमा सरेको नदेखिएकाले अहिलेसम्म त्यस्तो डराउनु पर्ने खालको कोभिड-19 को यो संक्रमण अहिलेसम्म विश्वलाई एउटा आक्रान्त बनाइरहेको छ। 205 भन्दा बढी 205वटा देशमा यो पुगिसकेको छ भने अब सरकारले गरेको घोषणालाई लकडाउन गरेको उल्लङ्घन गर्नेहरूलाई प्रहरीले सडकमै कारबाही पनि गर्न थालेको छ र यो समयमा चाहिँ सबै आम मानिसहरूलाई घरभित्र बस्नका लागि सरकारले आग्रह पनि गरेको छ र यो अपिललाई आम नागरिकले मानि पनि रहेका छन्। यो बेलामा एउटा राजनीतिक दलहरू के गर्दैछन्, सरकारी तौरबाट के कसरी काम भइरहेको छ, एउटा विपन्न वर्गका आम मानिसहरू जो दैनिक ज्याला मजदुरी गर्छन् उनीहरू यो सबै निर्णय सुन्नका लागि एकदमै आतुर भएका छन्, किनकि आज हामी 9औं दिनमा छौँ। अब यसमा एउटा युवाहरूको भूमिका के हुन सक्छ, आफू सतर्क हुँदा हुँदै पनि समाजमा सुसूचित गर्नुपर्ने कर्तव्य पनि उनीहरूको काँधमा रहेको छ। हामी एकैछिन कुराकानी गर्दैछौँ। नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री कुन्दन काफ्ले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुन्दनजी, स्वागत छ यहाँलाई।
धन्यवाद बिन्ताजी।
सन्दर्भ छ कोभिड-19 को। यति बेलामा नेपाल विद्यार्थी सङ्घ के गर्दैछ? यो एउटा सङ्कट जस्तै देखा परेको छ। यो घडीमा आफ्नो जिम्मेवारीलाई तपाईँहरूले कसरी वहन गरिरहनु भएको छ?
सर्वप्रथम हामीले गर्नुपर्ने कुरा भन्दा पनि राज्यले यो अहिले जुन हिसाबले, जुन प्रभावकारी हिसाबले अगाडि बढाएको हो, त्यो काम अगाडि बढाउन सकिरहेको छैन। राज्यले सीमामा रहेका नेपालीहरूलाई नेपाल भित्राउने काम गर्न सकिरहेको छैन। त्यसै गरी राज्यले सहरी क्षेत्रमा भएका विद्यार्थी तथा आम अभिभावक जो चाहिँ सम्बन्धित निकायमा आफ्नो ठाउँमा जान खोजिरहनु भएको छ, त्यसलाई व्यवस्थापन गर्न राज्यले सकिरहेको छैन। अर्को दैनिक रूपमा आम्दानी गर्ने मजदुरहरूलाई या अरू वर्गलाई राज्यले सम्बोधन गर्न सकिरहेको छैन।
हजुर।
र सबैतिर राज्यले जुन हिसाबले चाइनाबाट जुन हिसाबले कोभिड-19 का किटहरूको विषयमा ल्याउँदा डब्लुएचओले त्यसलाई चाहिँ त्यो सामान गलत ल्याएको भनेर पुष्टि गरेको अवस्था छ। त्यसमा नि भ्रष्टाचार भइरहेको छ र सबै क्षेत्रमा जुन हिसाबले प्रभावकारी ढङ्गले राज्य लाग्नुपर्ने हो त्यो लाग्न सकिरहेको छैन।
हजुर।
र हामीले चाहिँ त्यसलाई हामीले के गरिरहेका छौँ भने हामीले चाहिँ सबै वर्ग विशेष गरी विद्यार्थीहरूलाई ती विषयमा सचेत गराउने काम र हामीले ठाउँ ठाउँमा सेनिटाइजर र मास्क चाहिँ वितरण गर्ने काम पनि हामीले गरिरहेका छौँ। र हामीले यसलाई चाहिँ सबै हाम्रा 77 जिल्लाका नेपाल विद्यार्थी सङ्घका साथीहरू त्यो कुरामा लागिरहनु भएको छ।
हजुर।
गाउँघरमा जहाँ सेनिटाइजर छैन त्यहाँ हात धुने र त्यहाँ चाहिँ कसरी सुरक्षित हुने भन्ने विषयमा जनचेतना जगाउने काम नेपाल विद्यार्थी सङ्घले गरिरहेको छ। बिन्ताजी,
कुन्दनजी, यो अवस्थामा पक्कै पनि राजनीतिक दलहरू एकजुट हुनुपर्छ। यो एउटा सङ्कटको समय हो, आम नेपालीहरूलाई एउटा राहत चाहिँ त्यो अनुभूति गराउन सक्नुपर्छ। अब एक ठाउँमा उभिएको छौँ, यो बेलामा सरकार वा प्रतिपक्ष भनिँदैन भनेर त त्यस्ता खालका भनाइहरू पनि सार्वजनिक मञ्चमै आइरहँदाखेरि तर उपस्थिति चाहिँ त्यो प्रकारको देखिएको छैन। आम जनताले यसमा पनि गुनासो गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
यो अवस्थामा सरकार पक्ष र प्रतिपक्ष भन्दा नि विश्वमा नै कोभिड-19 को सङ्क्रमण भइरहेको बेलामा हामीले विश्वकै कुरालाई यसलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। हामी सबै नेपाली एक ठाउँमा हुनुपर्छ। तर जुन हिसाबले प्रभावकारी ढङ्गले राज्य अगाडि बढ्नुपर्ने हो, राज्यको उपस्थिति हुनुपर्ने हो, त्यो देखिएको छैन। र प्रधानमन्त्री पनि सुतिरहेको अवस्था भएको कारणले गर्दा बिन्ताजी, यहाँ चाहिँ अत्यन्त हाम्रो देशमा जुन हिसाबले अगाडि बढ्नुपर्ने हो यो विषयमा महामारीको रूपले नेपालमा फैलिरहेको अवस्था छैन। अहिलेसम्म कोभिड-19 को कारणले कसैको पनि मृत्यु भएको छैन, यो सुखद पक्ष हो। तर राज्यको उपस्थिति प्रभावकारी ढङ्गले हामीले विदेशमा भइरहेको हामीले यी छिमेकी राष्ट्र इन्डियाको देखाएका छौँ, चाइनाको देखाएका छौँ, अरू अरू देशहरूबाट मा पनि देखाएका छौँ।
हजुर।
हाम्रो जस्तो भुटानकै पनि हामीले देखेका छौँ, त्यहाँ राज्यको उपस्थिति त्यहाँका जनताले महसुस गरेको छ।
हजुर।
तर यहाँ अहिले राज्यको उपस्थिति देखेको छैन। जुन लकडाउनको विषयमा प्रशासनले नेपाली माथि गरेको दुर्व्यवहारदेखि लिएर र नेपाली जनता र राज्य चाहिँ विभक्त भएको देखिएको छ।
हजुर।
त्यसलाई जोड्ने काम सबैले गर्नुपर्छ। तर यसको मुख्य प्रमुख जिम्मेवारी भनेको चाहिँ राज्य हुनुपर्ने हो, राज्य भएको छैन। र सबैलाई, सबै साथीहरूलाई, सबै अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो कोभिड-19 को असर चाहिँ हाम्रो नेपालमा यदि परेको देख्यो भने यो चाहिँ ठुलो दुर्भाग्य हुन्छ, यहाँ कोही बच्न सक्ने अवस्था छैन।
कुन्दनजी।
त्यही भएर हामीले रूपले यसको सावधानी गर्नतिर र अहिले राज्यले जुन हिसाबले लकडाउन गरेको छ त्यसलाई पूर्ण रूपले पालना गर्दै र जनचेतना जगाउने काम चाहिँ हामीले गर्नुपर्छ विनिताजी।
हवस्, यहाँको महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री कुन्दन काफ्ले। यो अवस्थामा पक्कै पनि राजनीतिक दलहरू सरकार प्रतिपक्षी नभनिकन एकजुट हुनुपर्ने समय हो। जसरी हुन्छ राहतका कामहरू अगाडि ल्याउनुपर्छ। स्वास्थ्यसँग सम्बन्धित कुराहरू, स्वास्थ्य शिक्षा लगायत संविधानमा केही मौलिक हकहरूको पनि व्यवस्था गरेको छ। त्यो प्रत्याभूति राज्यले गर्नुपर्छ, किनकि राज्य भनेको अभिभावक हो। त्यो प्रत्याभूति कतिको राज्यले गरिरहेको छ र त्यसको एउटा आत्मसात रूपमा वा त्यसको अनुभूति जनताले कसरी गरिरहेका छन् त्यो पनि एउटा महत्त्वपूर्ण विषय हुन्छ। दर्शकवृन्द, कोभिड-19 को सङ्क्रमण रोक्नका लागि आज सरकारले मुलुकलाई लकडाउन गरेको छ। हामी नवौं दिनमा भइरहँदाखेरि सीमा नाकामा केही त्यहाँका त्यो ठाउँबाट हिँड्ने यात्रुहरू अलपत्र परेका समाचारहरू पनि आइरहेका छन् र एउटा आम सर्वसाधारणहरू जसले एउटा सामान्य रूपमा आफ्नो दैनिकी गुजार्न सक्छन् तिनका सवालमा त ठिकै छ, तर जो एउटा विपन्न वर्ग छन्, जो दैनिक ज्याला मजदुरी गरिरहेका छन्, उनीहरूका लागि राहत प्याकेजहरू ल्याउनुपर्छ। पक्कै पनि केही राहतका प्याकेजहरू सरकारले घोषणा पनि गर्दैछ, तर यो नै पर्याप्त छैन भनेर उपभोक्ताहरूले, आम सर्वसाधारणले गुनासो पनि गरिरहेका छन्। र जुन रूपमा एउटा जनप्रतिनिधिहरूको उपस्थिति यति बेलामा मैदानमा देखिनुपर्ने हो, बाहिरी रूपमा देखिनुपर्ने हो, त्यो पनि भइरहेको छैन भनेर आम सर्वसाधारणले त्यसमा पनि गुनासो गरिरहेका छन्। विश्वभर नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट आजसम्मको अपडेटलाई हामीले यदि हेर्ने हो भनेदेखि 42,114 जनाको मृत्यु भइसकेको छ। विश्वका 205 देशमा फैलिएको कोरोना संक्रमितको संख्या 8,57,099 पुगिसकेको छ भने संक्रमित मध्ये 1,77,141 जना उपचारपछि निको पनि भएका छन्। पछिल्लो 24 घण्टाको अवधिभरमा 72,180मा नयाँ संक्रमण देखा परेको छ भने सोही अवधिमा अझै पनि अस्पतालमा एउटा कोभिड-19 को संक्रमणको आशंका लागेर आउने मानिसहरूको पनि अस्पतालमा चापमा कमी आएको छैन। हामीले केही विकसित राष्ट्रहरूलाई हेर्न सक्छौँ, अमेरिका, इटलीहरू जसको स्वास्थ्य अवस्था निकै नै राम्रो छ, उनीहरू निकै नै सक्षम छन्, तर अहिले कोभिड-19 को आक्रान्तले उनीहरू पनि एउटा क्षत विक्षत भएको अवस्था छ र अर्थतन्त्र यति बेलामा यसको प्रभाव सबै मुलुकमा नै परिरहँदाखेरि नेपाल पनि यसबाट अछुतो भएको छैन र एउटा सफल जीवन जिउनका लागि, स्वस्थ हुनका लागि निकै नै महत्त्वपूर्ण हुन्छ। एउटा स्वस्थ मानिस भयो भने मात्रै देशको विकास हुन सक्छ, उसले राम्रोसँग भोलि देशमा गएर विकास गर्न सक्छ। त्यसैले हामी सबैले एउटा स्वस्थ जीवनशैलीलाई अपनाएर यति बेलामा समाज र सिङ्गो देशको विकासका लागि हामीले दिने योगदान नै यति बेलामा निकै महत्त्वपूर्ण छ। स्वास्थ्यलाई कहिले पनि एउटा हेलचेक्राइ नगरिकन तपाईँ हामीले यो समयमा घरभित्रै बसेर सरकारको नियमलाई पालना गर्नुपर्दछ। हामी यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। पछिल्लो समयमा विभिन्न जिल्लाहरूको अवस्था के छ, लकडाउनको नवौं दिन आइपुग्दाखेरि त्यहाँको अवस्था के छ हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेलामा लाग्छौँ कञ्चनपुरतर्फ, हाम्रा सहकर्मी पुष्कर भट्ट यति बेलामा हामीसँग प्रत्यक्ष हुनुहुन्छ।
मैले
पुष्करजी सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु विनिताजी।
हजुर, कोभिड-19 को संक्रमणलाई रोक्नका लागि सरकारले जुन लकडाउन गरेको छ, आज नवौं दिनमा छौँ, दिनभरिको आज कञ्चनपुरको अपडेट के कस्तो छ जानकारी गराउनुहोस् न।
विनिताजी, जस्तै अब कञ्चनपुर जिल्ला अहिले भन्नुपर्दा लकडाउनको 9 दिनमा मात्रै नभइकन 10 दिनमा प्रवेश गरिसकेको अवस्था छ। यद्यपि सुरुका जस्तै 2 दिनमा यहाँ लकडाउनको यहाँका स्थानीयहरूले पालना गरेका थिएनन् भने अवज्ञा नै गरेको अवस्था थियो। त्यसपछि केही दिन 8 दिनमा यहाँ कञ्चनपुरका आम यो जिल्लावासीले पूर्ण रूपमै लकडाउनको पालना गरेको अवस्था छ। कञ्चनपुरका हकमा भन्नुपर्दा जसरी कञ्चनपुरको मुख्य समस्याका रूपमा रहेको भने कञ्चनपुर अहिले खुल्ला सीमानाका कारणले गर्दा जसरी अब भारतसँग दुईटा प्रदेशसँग जोडिएको छ, त्यसै भारतबाट जसरी अब नेपाल आइदिने जुन नेपाली यात्रु मजदुर त्यहाँ मजदुरी गर्न गएका यात्रुहरू अहिले पनि फर्किरहेको अवस्था छ।
हजुर
जसरी आजका दिनमा मात्रै नै हेर्ने हो भने जसरी अब 13-14 जना आज पनि अब यो नाका त अस्तिदेखि नै लकडाउन नेपाल र भारत लकडाउन भइसकेपछि त्योभन्दा एक दिन पहिले नै कञ्चनपुर जिल्ला लकडाउन भएको थियो। सीमा नाका त्यति बेला नै मुख्य नाका पनि बन्द भएको अवस्था थियो भने यद्यपि जुन चोरी नाकाहरू छन् ती गैर नाकाहरूबाट अहिले पनि जुन त्यहाँ काम गर्न गएका मजदुर नेपालीहरू अहिले फर्किरहेको अवस्था छ।
हजुर हजुर
हिजो मात्र नै जसरी अब यो कञ्चनपुरको महाकाली नगरपालिकाको त्यो चोर बाटो भएर लगभग 50 जनाका हाराहारीमा आएका थिए भने त्यसै गरिकन भीमदत्त नगरपालिका वार्ड नम्बर 9 ब्रह्मदेवबाट पनि लगभग 18 जना मान्छे आएको अवस्था थियो भने यद्यपि उनीहरूलाई चाहिँ एक दिन चाहिँ उनीहरू 10 गतेमै रात काट्नु परेको थियो भने आज बिहान 3-4 बजी मात्रै नै उहाँहरूलाई अब यो क्वारेन्टाइनमा राख्ने भनेर ल्याइयो। यद्यपि अहिलेसम्म उहाँलाई क्वारेन्टाइनमा नराखेको अवस्था छ। अहिले उहाँ यो भीमदत्त नगरपालिका वार्ड नम्बर 4 को यो बैजनाथ नमुना उच्च माविमा अहिले पनि त्यही प्राङ्गणमा हुनुहुन्छ। अहिले भर्खरै मात्र रिपोर्टिङ गरेर आइरहँदा त्यहाँ कहाँ जसरी अब अहिले 62 जनालाई राखेको छ, त्यो 62 जनामा लाई तिनवटा कोठा मात्र दिएको अवस्था छ। 3 कोठामा 62 जना भन्दा एक कोठामा 20 लगभग 18-19 जनाका हिसाबले उहाँहरू बस्नु परेको अवस्था छ भने एउटा शौचालयले उहाँ 62 जनाले खालि एउटा शौचालयले काम चलाउनु परेको अवस्था छ। यसले हेर्दा भोलि यो जुन कञ्चनपुरका नाकाबाट भारतबाट नेपाल भित्रिने दाजुभाइहरू आइरहेका छन्, यसमा यहाँको अहिले प्रशासन र यहाँका स्थानीय सरकारहरूले अलि लापरवाही गरेको चाहिँ देखिन्छ।
हजुर
बिन्ताजी, यसले गर्दा चाहिँ यहाँका अहिले कञ्चनपुरवासीहरू एकदमै त्रसित भएका छन् भने लकडाउनका सन्दर्भमा भन्नुपर्दा कञ्चनपुरवासीले पूर्ण रूपमा पालना गरेको अवस्था चाहिँ छ। बिन्ताजी,
पुष्करजी, जस्तो सहज आपूर्तिका लागि त्यहाँ घुम्ती सेवा केही पसलहरू सञ्चालन भएको छ वा छैन? यदि छ भने कतिको सहज छ? आज नवौं दिनसम्म आइपुग्दाखेरि त्यहाँका आम सर्वसाधारणको प्रतिक्रिया के छ?
अब यो सुरुका दिनमा जसरी यहाँको स्थानीय प्रशासनले बिहान 5 बजीदेखि 7 बजीसम्म समय तोकेको अवस्था थियो, जस्तै दैनिक खाद्य पदार्थ सामग्री होस् या साग तरकारी किन्नलाई विगत 3 दिनदेखि सो समयमा रोक लगाएको छ भने अहिले घुम्ती पसलहरू 3 दिन यता चाहिँ भीमदत्त नगरपालिकाको सहकार्यमा जसरी भीमदत्त नगरपालिकाको सहकार्य समन्वयमा उद्योग वाणिज्य सङ्घले जसरी घुम्ती बजारहरू सञ्चालन गरेको थियो, घुम्ती पसल लगाएको छ।
हजुर
त्यसै गरिकन बेतकोट नगरपालिकामा पनि सोही प्रकारले भएको छ भने कञ्चनपुर जिल्लाभरिका 9वटै स्थानीय तहहरूमा अहिले घुम्ती बजार घुम्ती पसलहरू साग तरकारीदेखि अन्य खाद्य पदार्थका यिनीहरूका लागि घुम्ती पसल चाहिँ चालु गरेको अवस्था चाहिँ छ भिन्ताजी विगत 3 दिनदेखि यता।
हजुर पुष्करजी, थप यो जुन कोरोना जोखिमलाई नियन्त्रण गर्नका लागि जुन कोष स्थापना भएको छ, अहिलेसम्म त्यहाँको अवस्था के छ?
यहाँको हकमा भन्नुपर्दा जसरी अब बेतकोट नगरपालिकाले 28 लाख रुपियाँ बजेट विनियोजित गरेको छ भने त्यसै गरी भीमदत्त नगरपालिकाले पनि बजेट विनियोजित गरेको अवस्था छ भने प्रदेश सरकारकै सहल भन्नुपर्दा प्रदेश सरकारले पनि 40 करोड रुपियाँ बजेट विनियोजित गरेको अवस्था छ चाहिँ बिन्ती अहिले यो कञ्चनपुरका हकमा।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। निरन्तर अपडेटमै रहनुहोला। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा सहकर्मी पुष्कर भट्ट। यति बेलामा कञ्चनपुरको कुराकानी गर्ने हो भनेदेखि नवौं दिनमा आइरहँदाखेरि त्यहाँका आम सर्वसाधारणले लकडाउनलाई पालना गरेका छन्। यद्यपि सुरक्षाकर्मीले प्रत्येक ठाउँमा मुलुकभरि नै लकडाउनलाई कार्यान्वयन गर्नका लागि केही थप बल पनि प्रयोग गरेका छन्, केही कडाई पनि गरेका छन् र आम सर्वसाधारणको दैनिकीलाई अलिकति असहज नहोस् भन्नका लागि केही घुम्ती सेवा पसलहरू पनि सञ्चालनमा ल्याइएको छ, जसले गर्दा बजारसम्म जानुपर्ने बाध्यता हटेको छ भने कुनै रूपमा पनि असहज नहोस् भन्नका लागि चाहिँ यस्तो प्रकारको विभिन्न योजनाहरू पनि सरकारले ल्याएको छ। यति बेलामा फेरि पनि हामी वीरगञ्जतर्फ लाग्छौँ। वीरगञ्जको पछिल्लो अपडेट के छ? हाम्रा सहकर्मी, वरिष्ठ सहकर्मी महेश दास यति बेलामा हामीसँग वीरगञ्जबाट हुनुहुन्छ। महेशजी,
हजुर विनिताजी,
के छ वीरगञ्जको समग्र अहिलेसम्मको अपडेट यहाँसँग?
वीरगञ्जको समग्र अपडेटलाई हेर्दाखेरि यहाँ दुई तीन किसिमको अहिले सन्दर्भमा हामीले आफ्ना दर्शकहरूलाई हामीले बताउन चाहन्छौँ। पहिलो कुरो, वीरगञ्जमा यो सीमावर्ती नाका हो र सीमावर्ती नाकामा हिजो अस्ति जस्तै आज पनि दिउँसोसम्म नेपालका विभिन्न सहरहरूबाट काठमाडौँ, बुटवल लगायत पोखरा लगायतका सहरहरूबाट चाहिँ नि मजदुरहरू र खास गरिकन भारतीय मजदुरहरू चाहिँ नि आउने क्रम जारी नै रहेको अवस्था चाहिँ नि यहाँ छ।
हजुर।
र त्यसमध्ये यस तराईका पनि कतिपय जिल्लाहरू बारा, पर्सा, रौतहटका पनि स्थानीय बासिन्दाहरू पनि के भन्छ उहाँहरू चाहिँ नि आइरहनु भएको छ। र यस क्रममा भारततर्फ पूर्ण रूपमा अब बन्देज भइसके पछाडि उहाँहरूलाई वीरगञ्जको ठाकुराम कलेजको जुन महिला छात्रावास छ त्यो छात्रावासमा गए रातिदेखि राखिएको थियो र त्यो सङ्ख्या अहिले 422 जना जति अहिले भइसकेको छ। र त्यो 422 जनाले एकै ठाउँमा राखिए पछाडि त्यहाँ तनावको अवस्था भयो र शौचालय समेत र खानेपानी समेतको व्यवस्था नहुँदा र एउटै ठुलो हलहरूमा यत्रो ठुलो सङ्ख्यामा मान्छे राख्दाखेरि उहाँहरूमा पनि एउटा किसिमको आक्रोश छ र त्यसलाई हेर्दै अहिले स्थानीय प्रशासनले ठाकुराम कलेजमै अहिले झन्डै झन्डै 400 जतिको अहिले क्वारेन्टाइनको स्पेसल व्यवस्था अहिले गर्दै हुनुहुन्छ उहाँहरूले र आज रातिसम्ममा
ती सम्पूर्ण मजदुरहरू जो भारततर्फ जान आउनुभएको छ र केही पर्सा बाराका पनि ग्रामीण क्षेत्रको हुनुहुन्छ, उहाँहरूले चाहिँ नि ठाकुराम कलेजको आकस्मिक जुन अहिले क्वारेन्टाइन बनिरहेको छ, जसमा नेपाली सेनाले त्यसमा तत्परताको साथ काम गरिरहनु भएको छ र ग्रिन सिटीले त्यसमा मद्दत गरिरहेको छ त्यो बनाउनमा, त्यही चाहिँ नि आज रातिसम्म सिफ्ट गर्ने कुरो छ भने विनिताजी।
सीमा नाका हुँदै त्यहाँ भित्रिएका यात्रुहरू, चाहे त्यो नेपाली भनौँ या भारतीयहरू भनौँ, उनीहरूको अवस्था के हो र केही समाचारहरू पनि आइरहेका छन् भन्दाखेरि लुकीछिपी रूपमा चाहिँ त्यहाँ सवारी साधनहरू केही चलेको भनेर पनि आइरहेको छ, यसमा कतिको सत्यता छ, के हो अवस्था?
लुकीछिपी भन्दा पनि कतिपयले चाहिँ नि हिजोसम्म सम्बन्धित जिल्ला प्रशासनबाट पास पनि लिएर गाडीमा चाहिँ आउनुभएको थियो। कतिपय जिल्ला प्रशासनकै पनि पहलमा ती मजदुरहरूलाई चाहिँ पठाउने कामहरू भएको थियो। जस्तै वीरगन्जको पनि यदि कुरा लिने हो भनेदेखि वीरगन्जमा पनि हिजो र अस्ति गरिकन दुई पटक यहाँ बसमा राखेर करिब करिब यहाँ वीरगन्जमा फँसेका जो मोरङ जिल्लाका, भोजपुरका, झापा जिल्लाका हुनुहुन्थ्यो, उहाँहरूले पनि यहाँबाट स्थानीय प्रशासनले पठाइरहेको थियो। तर आजबाट स्थानीय प्रमुख जिल्लाधिकारीजीले आजबाट चाहिँ नि अन्यत्र जिल्लाबाट चाहिँ नि पर्सा जिल्लामा चाहिँ नि चाहिँ भारतीय होस् या यहाँको स्थानीय होस् कसैले पनि नपठाइदिनुहोस् र सम्पूर्ण पासहरू चाहिँ नि अब रद्द गर्ने उहाँहरू अवस्थामा पुग्नु भएको छ। र यो सँगसँगै साइकलमा मजदुरहरू आइरहनु भएको छ, हिँडेर मजदुरहरू आइरहनु भएको छ, जसलाई स्थानीय प्रशासनले रोक्न सकेको छैन।
हजुर।
र मैले जुन यहाँलाई जानकारी गराएँ त्यो एकदमै यो भारततर्फ जान अधिकांश 90% जति मजदुरहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरू भारतीय हुनुहुन्छ र उहाँहरूले भारतले पूर्ण रूपमै त्यो बन्देज गरिसके पछाडि भारतको भनाइ के छ भनेदेखि जुन नेपालीहरू आउनु नेपालको लागि आइरहनु भएको छ भारततर्फबाट, उहाँहरूले भारतमै हामी चाहिँ बस्ने खाने व्यवस्था गर्छौँ र नेपालले पनि भारतीयहरू जुन आइरहनु भएको छ भारत जानको निम्ति उहाँहरूले पनि बस्ने खाने व्यवस्था गरिदिनु पर्यो भनेर त्यो व्यवस्था उहाँहरूले चाहिँ त्यसै अन्तर्गतमा वीरगन्जको ठाकुराम कलेजमा अहिले आकस्मिक रूपमा झन्डै झन्डै 400 भन्दा बढीको क्वारेन्टाइन अस्थायी क्वारेन्टाइनको व्यवस्था अहिले भइरहेको छ र अहिले 7 बजेसम्ममा त्यो व्यवस्था नेपाली सेनाले गरिसक्ने हामीलाई जानकारी प्राप्त भएको छ विनिताजी।
हजुर। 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 हजुर।
र अर्कोतर्फ यदि भन्ने हो भनेदेखि आजबाट स्थानीय वडा कार्यालयहरूको तर्फबाट विभिन्न राहतको सामग्रीहरू बाँड्ने क्रम सुरु भएको छ र यो राहतको सामग्री बाँड्ने क्रममा वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 बरेवामा त्यो राहतकै सामग्री कसरी बाँड्ने 1,25,000 रुपियाँ वडामा आएको थियो र कसरी बाँड्ने सन्दर्भमा विवाद हुँदाखेरि राहत बाँड्नु पूर्व नै लिस्ट बनाउने बेलामै त्यहाँ झडपको अवस्था आयो र झन्डै झन्डै 19-20 जना जति त्यहाँ घाइते हुनु पुग्नुभयो, जसको नारायणी उपक्षेत्र अस्पतालमा उपचार भइरहेको छ भनेदेखि केही फर्केर पनि जानुभएको छ।
हजुर।
र तेस्रो विनिताजी, लकडाउनको अवस्था यदि कुराकानी गर्ने भन्ने हो भनेदेखि लकडाउनको अवस्था यहाँ विगतको भन्दा चाहिँ नि यहाँ त्यसमा खासै कुनै पहल कुनै कमी आएको छैन। अहिले पनि लकडाउन पूर्ण रूपमा यहाँ गरिएको छ र स्थानीय प्रशासनले लकडाउन सँगसँगै जो मजदुरहरू फस्नु भएको छ र जो दैनिक रूपमा गुजारा गर्ने मान्छेहरू हुनुहुन्छ र जो उहाँहरूको चाहिँ खाद्यान्न कसरी पुर्याउने त्यस काममा स्थानीय प्रशासन लागेको हामीलाई जानकारी दिनुभएको छ।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विनिताजी।
अपडेट गराउँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो वीरगन्जबाट हाम्रा वरिष्ठ सहकर्मी महेश दास। वीरगन्जमा पनि नवदिनसम्म आइपुग्दाखेरि लकडाउनको कारण भइरहेको छ, त्यहाँ ओडाहरूबाट राहत सामग्री पनि वितरण भएको छ। यद्यपि राहत वितरण गर्ने समयमा केही झडप पनि भएको छ, त्यहाँनिर केही घाइते पनि भएका थिए। यद्यपि तिनीहरूको घाइतेहरूको उपचार पनि भइरहेको छ र लकडाउनको पूर्णता पालना भइरहँदाखेरि वातावरणलाई कसरी सहज गर्ने भनेर सुरक्षाकर्मीहरू पनि त्यहाँ लागि परेका छन्। वीरगन्जमा पनि अवस्था सामान्य नै रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामी एकैछिन नेपालगञ्जतर्फ यहाँहरूलाई जोड्दैछौँ। विश्वमै त्रास फैलाइरहेको कोभिड-19 कोरोना भाइरसको महामारीले यति बेलामा आम नेपालीहरू पनि भयभीत भइरहेका छन्। चीनको वुहानबाट देखा परेको कोभिड-19 भाइरस यति बेलामा 205वटा देशमा पुगिसक्दाखेरि यसले एउटा भयावह स्थिति पनि सिर्जना गरिरहेको छ र नेपालमा अहिलेसम्म 5 जना संक्रमित मात्रै देखा परेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरिरहँदा एकजना निको भएर घर फर्किएको पनि जानकारी दिएको छ र विभिन्न प्रदेशहरूमा आइसोलेसन वार्ड, इमर्जेन्सी वार्ड लगायत विभिन्न प्रकारका पूर्व तयारीहरू पनि यति बेलामा भइरहेका छन्। दर्शकवृन्द, नेपालगञ्जकै कुरा गर्ने हो भनेदेखि भारतसँग खुल्ला सीमा भएको कारणले गर्दा जिल्लावासीहरू, सीमा नाकामा भएका मानिसहरू अझ यसबाट अलि डराइरहेका छन्। नेपालगञ्जका केही अस्पतालहरूले कोरोना नियन्त्रण र उपचारका लागि भेन्टिलेटर सुविधा सहितको आइसियु बेड तथा थप आइसोलेसन वार्डहरू पनि तयार गरेका छन्। त्यहाँका डाक्टरहरू के भन्छन्, चिकित्सकहरूको सुझाव के छ, अस्पतालको भनाइ के रहेको छ, एकैछिन हामी यहाँहरूलाई नेपालगञ्जतर्फ लैजाँदैछौँ।
एडमिट गर्ने हो र तिनीहरूको उपचार गर्ने हो। र यहाँ हामी कहाँ चाहिँ 40 बेड प्लस भनौँ न अब 6वटा आइसियु र त्यत्तिकै 6वटा जति भेन्टिलेटर को सुविधा चाहिँ भनौँ न हामी दिन सक्छौँ। हजुर, यो प्रदेश सरकार तथा सङ्घ सरकारले चाहिँ भनौँ न अब यो आइसोलेसनको लागि गरेको हुनाले यो चाहिँ सुशील कोइराला चाहिँ अब विशेष प्रकृतिको अस्पताल हो, क्यान्सर अस्पताल भयो। र हुँदाखेरि चाहिँ अब सुरुवाती अवस्थामा थियो र हामी कहाँ भनौँ न अब त्यही किसिमका विशेषज्ञहरू हुनुपर्ने हो। अब तिनीहरूको अब दरबन्दी एउटा स्वीकृतिको प्रक्रियामा भए हुनाले हामी कहाँ चाहिँ जुन जनशक्ति छन् तिनीहरू चाहिँ धेरै थोरै भए हुनाले यसको व्यवस्थापन भनौँ न डाक्टर्स नर्सेसहरू भयो, अरू सबै व्यवस्थापन चाहिँ भेरी अस्पताललाई दिएको कारणले गर्दाखेरि र उहाँहरूसँगको कोअर्डिनेसनमा बुझ्दाखेरि उहाँहरूले नै सबै व्यवस्थापन गर्नुहुन्छ। सायद भनौँ न स्वास्थ्यकर्मीको हकमा चाहिँ कुनै समस्या नहोला। जेनरली अब भनौँ न यो पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छन् होइन, अब यसको चाहिँ भनौँ न मान्छेको बुझाइमै फरक पऱ्यो कि यो चाहिँ जहाँ चाहिँ निडी हुन्छ, जहाँ आवश्यक हुन्छ, जस्तै भनौँ न विशेष गरिकन आइसोलेसन भएको सेन्टरहरूमा चाहिँ प्रत्येकले भनौँ न जो चाहिँ डे टु डे भनौँ न बिरामीहरूसँग टचमा आउँछन् उनीहरूलाई चाहिँ एकदम कम्पल्सन हो होइन। त्यस्तै भनौँ न अब बाहिर भनौँ न यो जुन बिरामीहरू लिएर आउने एम्बुलेन्सहरू ड्राइभर भयो होइन, त्यस्तै भनौँ न अब सकेसम्म अब बाहिर जुन आइसोलेसन सेन्टर छ होइन, भित्र छिर्नेदेखि नै गार्डदेखि लिएर तल आउनेसम्म चाहिँ तिनीहरूमा आवश्यकता हो। तर अब बाहिरको लागि चाहिँ भनौँ न मैले चाहिँ भनौँ न यो त्यति आवश्यकता म त देख्दिनँ। नेपाल सरकारले भनौँ न अब बाहिर विदेशबाट पनि भयो र भित्र पनि भनौँ न हामीले जो जो गरेका छौँ त्यही अनुरूप चाहिँ प्रत्येक प्रदेशहरूमा चाहिँ उहाँहरूले चाहिँ समानुपातिक रूपबाट चाहिँ बाँड्नु भएको छ। र अब सायद अब ती सामानहरू पनि अब आइसक्यो होला जस्तो लाग्छ मलाई। अब त्यो ल्याबको पनि अब हामीले चाहिँ अब आधिकारिक रूपबाट अब त्यस्तो अहिलेसम्म आएको छैन, तर प्रत्येक प्रदेशमा चाहिँ एक एकवटा चाहिँ सुचारू गर्ने भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ उहाँहरूको विज्ञप्ति मार्फत आएको हुनाले सायद भनौँ न अब यस 5 नम्बर क्षेत्रको चाहिँ बुटवलमा त हुने नै भयो। र अब सुन्नमा आएको चाहिँ अब कर्णालीमा सुर्खेत के अरे सरी सुर्खेतमा हुने, अनि त्यसपछि नेपालगञ्जमा पनि हुने भन्ने भयो। अब नेपालगञ्जमा चाहिँ अब कहाँ हुने, अब आइसोलेसन सेन्टरमा रहन्छ कि अथवा भेरीमा रहन्छ, त्यो चाहिँ मलाई आधिकारिक रूपबाट केही पनि आएको छैन। अब यो चाहिँ बडो मतलब गम्भीर तपाईँले प्रश्न उठाइदिनु भयो होइन। जस्तै अब तिनीहरूको लागि आखिर अब नेपाली नै हुन्, नेपाल आमाका छोराछोरीहरू हुन् होइन, र सर्टेन एउटा उ गरेर चाहिँ उनीहरूलाई चाहिँ आउनु दिनुपर्छ भन्ने मेरो मान्यता हो। बरु अब जति आउँछन् तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा के 14 डेजको क्वारेन्टाइनमा चाहिँ राखेर चाहिँ होइन, त्यस पछाडि चाहिँ भनौँ न अब एकदम सस्पिसियस अब त्यस्तो किसिमको छ भनेदेखि अझ म त के भन्छु भने कम्पलसरी नै स्क्रिनिङ भनौँ न यो कोभिड-19 कोरोना भाइरसको गरिदियो भनेदेखि अझ राम्रो हुन्थ्यो कि, किन सबैमा नआउनु पनि सक्छ होइन, तर स्क्रिनिङ गऱ्यो भने कोही कोहीमा भयो भनेदेखि अझ भनौँ न त्यसलाई चाहिँ बाहिर स्प्रेड हुनलाई चाहिँ हामीले रोक्न सक्थ्यौँ कि। यस अस्पतालमा अब हामीले स्पेस प्रोभाइड गरिदिएको हो होइन। अब हुँदाखेरि यहाँ ब्याकअपको लागि चाहिँ अब हामीसँग अब सिटीहरू पनि भएको अवस्था होइन, र एउटा सानो जेनेरेटर त छ होइन, इभन अब सिटीलाई पनि त्यसले चाहिँ चलाउन नसक्ने अवस्थाहरू छ। अर्को कुरो अब बिजुलीको पनि यहाँ फ्लक्चुएसन अलि बढी अन एन्ड अफ भइराख्ने, त्यसको लागि चाहिँ अब अस्ति एउटा मिटिङ पनि भएको थियो, त्यहाँ मैले माग पनि गरेको थिएँ, कम्तीमा पनि इलेक्ट्रिसिटीको ब्याकअपको लागि चाहिँ 500 MVA को चाहिँ जेनेरेटर भयो भनेदेखि चाहिँ राम्रो हुन्छ।
सबभन्दा पहिला त हामीलाई मिनिस्ट्री अफ हेल्थ र मेडिकल काउन्सिल अनुसार हामीले इमिडिएटली यहाँ चाहिँ फिभर क्लिनिक सुरु गरेको छौँ। फिभर क्लिनिक चाहिँ हाम्रो 24 घन्टा सञ्चालनमा छ। जसो तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो अस्पतालको चाहिँ इन्ट्रेन्स हामीले एउटा ठाउँबाट मात्र गरेको छौँ। त्यहाँ गेटमै सिक्युरिटी गार्डले तपाईँको टेम्परेचर इन्फ्रारेड स्क्यानरले चाहिँ टेम्परेचर स्क्यान गर्नेछ। फिभर हुन बित्तिकै गार्डले चाहिँ तपाईँलाई फिभर क्लिनिकमा लिएर आउनेछ। फिभर क्लिनिकमा को यहाँ सँग चाहिँ एकजना अन कल 24/7 यहाँ चाहिँ एकजना अफिसर डक्टर अभाइलेबल हुन्छ अनि उहाँले चाहिँ सबै जाँचवाँच गर्नुहुन्छ, बिरामीलाई हेर्नुहुन्छ, उहाँको हिस्ट्रीहरू लिनुहुन्छ।
अनि त्यसपछि चाहिँ हामीले बिरामीको चाहिँ तपाईँको इन्भेस्टिगेसनहरू हामीले गर्नेछौँ। अनि हामीले फिभर क्लिनिककै कन्टेक्समा हामीले यहाँ छुट्टै अर्को कोठा पनि छ। यसमा चाहिँ हामीले यहाँ तपाईँको ल्याब पनि हामीले यहीँ छुट्टै सेटअप गरेको छौँ। बिरामीहरूको स्याम्पलहरू लिनको लागि, रगतको जाँचहरूको लागि यहीँ लिने गरेका छौँ। अनि कोही शङ्कास्पद जसको ट्राभल हिस्ट्री छ अनि जसलाई सबै सिम्टमहरू देखिरहेछ कोभिड-19को, उहाँलाई चाहिँ हामीले यहीँ बसाएर थ्रोट स्वाब पनि हामीले लिने गरेका छौँ। त्यसै गरी नै हामीले यहाँ एक्सरे पनि तपाईँको पोर्टेबल एक्सरे पनि हामीले यहाँ सेटअप गरेको छौँ, किनकि बिरामीहरू आउँदाखेरि अब उनीहरूलाई सासको समस्या हुनसक्छ, त्यसको लागि चाहिँ उहाँको एक्सरेहरू चाहिँ गर्न अनिवार्य हुन्छ। सो त्यसको लागि हामीले पोर्टेबल एक्सरे पनि छुट्याएको छौँ फिभर क्लिनिकको लागि नै भनेर। चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो सिरियस कुनै पनि बिरामी हाम्रोमा आएको छैन। एक दुईवटा चाहिँ शङ्कास्पद बिरामीहरूलाई चाहिँ हामीले भर्ना पनि गरेको छौँ। हामीले चाहिँ अहिले त्यो आइसोलेसन बेड भन्दा पनि हामीले आइसोलेसन केबिनहरू छुट्याएको छौँ, किनकि बिरामीहरूलाई त्यो वार्ड वार्डमा राख्न चाहिँ अरू बिरामीहरूको लागि त्यो रिस्क हुन्छ, किनकि त्यो छुट्टै छिटो स्प्रेड हुने चान्सेस हुन्छ। प्लस वार्डमा राख्यो भने तपाईँको बिरामीहरूले कमन बाथरुमहरू युज गर्नुपर्छ। सो त्यो चाहिँ मिनिमाइज गर्नलाई, रिस्क मिनिमाइज गर्नलाई हामीले केबिनहरू छुट्याएको छौँ। सो हामीले 6वटा केबिन चाहिँ त्यस्तो सस्पेक्टेड केसहरूको लागि राखेका छौँ। अहिले चाहिँ हामीसँग अस्तिदेखि चाहिँ 2जना बिरामीहरू थियो, तर उहाँको स्वाब टेस्ट पठाउँदाखेरि चाहिँ नेगेटिभ आयो अनि अहिले उनीहरू चाहिँ डिस्चार्ज भइसकेका छन्। हामीले चाहिँ अहिले तपाईँको हामीले जिल्ला जनस्वास्थ्यसँग समन्वय गरेर हामीले VTM viral transport medium चाहिँ उहाँले हामीले प्रोभाइड गर्नुहुन्छ। हामीले स्वाब टेस्ट त्यसमा लिएर अनि प्रपर प्रोटोकल अनुसार प्याक गरेर हामीले चाहिँ काठमाडौँ पठाउँदै गरेछौँ हाम्रो टेकुको ल्याबमा। अनि अब आउने समयमा त राज्यले नै तपाईँको हरेक प्रदेशमा चाहिँ एउटा एउटा ल्याब स्थापना गर्ने भनेकै छ। सो हाम्रो लागि I think Surkhet र धनगढीमा स्थापना भयो भने त्यो अलि अझै सजिलो हुन्छ टेस्टहरू पठाउनलाई। अनि भविष्यमा अब त्यस्तै आउटब्रेक नै आइहाल्यो भने नेपालगञ्ज मेडिकल कलेज पहिला पनि राज्यको लागि अनि समाजको लागि सेवाको लागि हामी पहिला पनि थियौँ, आज पनि छौँ। अब अस्पतालै बन्द छ, अस्पतालै खाली छ पऱ्यो भने त हामीले पुरै सेवा सुविधा सबै दिने नै छौँ पब्लिकलाई। यो त हेर्नुहोस्, अब त्यही त अब यो युद्धकाल भनौँ न, एक तरिकाले युद्धकाल नै चलिरहेको छ। अब युद्धमा तपाईँले योद्धालाई अगाडि बढाउनुहुन्छ, तर हतियारै नदिकन त्यो युद्ध जित्न सकिँदैन। त्यसै गरी नै हाम्रो स्वास्थ्यकर्मी, डक्टर सबैजनाको लागि हाम्रो यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हाम्रो लागि त्यही हतियार नै हो। आफ्नो जीवन पनि सुरक्षित गर्नु पर्यो। हामी सुरक्षित भयो भने बल्ल त तपाईँहरूलाई सुरक्षा दिन सक्छौँ। हामीले चाहिँ नेपालमा मेडिकल कलेजमा चाहिँ अब तपाईँको हामीले जति मार्केटमा अभाइलेबल थियो हामीले सुरु सुरुमा किने एक महिना अगाडि, अहिले न अभाइलेबल भएको कन्टेक्समा चाहिँ हामीले बजारबाट नै, जस्तो यो तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँको वाटरप्रुफ मटेरियलको कपडा चाहिँ हामीले थान बजारबाट किनेर अनि हामीले आफ्नै इनहाउस टेलरबाट चाहिँ हामीले यो गाउनहरू सिलाइरहेछौँ। अनि त्यसै गरी नै यस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि हामीले गाउनमा सिलाइरहेछौँ। सो हामीले आफ्नो कर्मचारी, आफ्नो डक्टरहरूको लागि चाहिँ इनहाउस नै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट तयार गरेको छ। सबभन्दा पहिला त हाम्रो राज्यलाई नै मेरो अनुरोध छ कि हाम्रो सबै डक्टर, चिकित्सक अनि स्वास्थ्यकर्मीहरूको सुरक्षा र जुन सेवा सुविधा सरकारी तहको मान्छेले पाउनेछ त्यो चाहिँ हाम्रो कर्मचारीहरूले पनि निजी संस्थाकोले पाउनुपर्छ। किनकि यो निजी र सरकारी भन्दा पनि अहिले चाहिँ यो इमर्जेन्सी सिचुएसनको बेला हामी सबैजना एकजुट भएर लड्नुपर्ने अवस्था छ। अनि अब सरकारले अस्ति नै 25 लाख जतिको घोषणा चाहिँ गरेको छ। मलाई लाग्छ त्यो निजी र सरकारी दुवैको लागि हो, तर सरकारले नगरे अबसम्म पनि अब हाम्रो आफ्नै कर्मचारीहरूको अलि मनोबल बढाउनलाई हामीले नै 10 लाख रुपियाँसम्मको अब कुनै भवितव्य परेमा चाहिँ हामीले 10 लाखसम्मको आफ्नो कर्मचारीलाई कभरेज दिनेछौँ। हामी चाहिँ अब पोसिबल आउटब्रेक नै भइहाल्यो भने तपाईँको अब जुन राज्य सरकारले तोकेको यहाँ आइसोलेसन अस्पतालहरू छ त्यसले अभियसली धान्न सक्दैन। सो हामी त्यसको लागि पनि प्रिपेयर्ड नै छौँ। सो जस्ट इन केस कुनै त्यस्तो इमर्जेन्सी आउटब्रेक परिहाल्यो भने हाम्रो संस्था चाहिँ नेपालमा मेडिकल कलेजको दुईवटा अस्पताल छ, नेपालगञ्ज र कोलपुल, हामी दुइटै त्यो आउटब्रेकको लागि पनि तयार छौँ। हामीले दुइटै अस्पतालमा अहिले करेन्टली चाहिँ 6वटा मात्र बनाएका छौँ। किनकि के बुझ्नु जरुरी छ, कोभिड-19को ठाउँ ठाउँ 10वटा ठाउँमा ट्रिटमेन्ट गर्नुभन्दा हामीले चाहिँ एउटै ठाउँमा ट्रिटमेन्ट गऱ्यो भने त्यसलाई हामीले कन्टेन गर्न सक्छौँ। जस्तो सरकारले अहिले खजुराको क्यान्सर हस्पिटललाई आइसोलेसन हस्पिटल तोकेको छ, सो त्यहाँ चाहिँ तपाईँको सबै कोभिड-19 अब पोजिटिभ अथवा सस्पेक्टेड केस भयो भने हामीले त्यहाँ पठाउने, अहिले त्यो रेडी भएको छैन, रेडी भइसक्यो त्यहीँ पठाउने हो। सो एउटै ठाउँमा पेसेन्टहरू भयो भने रिसोर्सेसहरू सबै पुल इन गर्न सकिन्छ। जस्तो हामीले पनि आफ्नो कर्मचारी डक्टरहरू त्यहाँ पठाउनु मिल्यो, कोलपुरबाट पनि तान्नु मिल्यो, भेरी हस्पिटलबाट पनि तान्नु मिल्यो। सो हामीले त्यो डिजिज र त्यो पेसेन्टहरूलाई त्यहीँ कन्टेन गर्न सकिन्छ। अब 10वटा ठाउँमा तपाईँले ट्रिटमेन्ट दिँदाखेरि पनि रिसोर्सेस पनि स्क्याटर्ड हुन्छ, प्लस त्यो डिजिजको स्प्रेड हुने चान्सेस अझै बढी हुन्छ।
अब आउटब्रेक सिचुएसन नै आइहाल्यो भने त राज्यको सबै अस्पताल निजी होस् सरकारी होस् सबैले सेवा सुविधा दिनै पर्छ। सो हामी पनि त्यसमा पछाडि हट्ने कुनै पनि चान्स छैन। हामी त्यसको लागि प्रिपेयर्ड पनि छौँ। इनकेस आउटब्रेक भयो भने त्यसको लागि हाम्रो पूर्ण रूपमा तयारी छ। सबभन्दा पहिला त मेरो यहाँको स्थानीय सबैजनालाई के अनुरोध छ, यो जुन हाम्रो 5-6 बजेपछि जुन अलिकति तरकारी पसलतिर चाहिँ जुन मेला नै लागेको हुन्छ, हजारौँमा मान्छेहरू बाहिर निस्किएको हुन्छ, हामीले पहिला यो बुझ्नु पर्यो यो कुनै हाम्रो अरू बेलाको जस्तो नेपाल बन्द सिचुएसन होइन कि नेपाल बन्द 5 बजीसम्म भयो, 5 बजेपछि नेपाल खुलिसक्यो। यो चाहिँ अहिले do or die situation हो कि हामी आफ्नो जान जोगाउन सक्छौँ, राज्यलाई जोगाउन सक्छौँ कि हाम्रो जान रिस्कमा हुनसक्छ। अनि प्लस हामीलाई अहिलेसम्म पनि तपाईँको बढी डायग्नोसिस नभएर हामीलाई साँच्चीकै थाहा छैन कि पब्लिकमा एक्चुअलीमा कतिको केस छ, किनकि तपाईँको स्याम्पलहरू लिमिटेड काठमाडौँमा गइरहेछ। सो हामीले प्रपर स्क्रिनिङ चाहिँ अहिलेसम्म गर्न पाएको छैन। सबभन्दा ठुलो मलाई चाहिँ रिस्क जुन लागिरहेछ तपाईँको विगत 15-20 दिन अगाडिदेखि नै तपाईँको जुन हजारौँमा हाम्रो माइग्रेन्ट वर्कर्सहरू नेपालीहरू जुन इन्डियाको ठाउँ ठाउँमा काम गरिरह हुनुहुन्थ्यो, उनीहरू चाहिँ बोर्डरबाट एक्कासी छिर्नु भएको छ, हजारौँको हुल नै आएको छ। अब उनीहरूलाई प्रपर स्क्रिनिङ नगरिकन हामी भित्र छिराएँ, अब त्यसमा कसैको सस्पेक्टेड छ कि छैन थाहा भएन। प्लस तपाईँको 10 दिन अगाडिसम्म त इन्टरनेसनल फ्लाइटहरू पनि आइरहेको थियो, अरब कन्ट्रिजबाट, दुबई, साझा अनि चाइनाबाट पनि फ्लाइट आइरहेको थियो। सो त्यसको पनि कतिको स्क्रिनिङ भएको छ छैन हामीले त्यो पनि भन्न सकिँदैन। सो त्यो दुईवटा कुरा चाहिँ एउटा रिस्क चाहिँ छ। प्लस पब्लिकले पनि अलिकति यो लकडाउन चाहिँ अलिकति सिरियसली लिएर बाहिर नहिँडेर तपाईँको घरभित्रै बसेर, ठिक छ अब बोर सबैलाई हुन्छ होइन घरभित्र बसेर, तर पनि अब यहाँ चाहिँ अब जोगाउने स्थितिमा चाहिँ अब सबैजनाले लकडाउन सिरियसली पनि लियो भने हामीले त्यो 14 डेजको जुन क्वारेन्टाइन पिरियड चाहिँ छ नि त्यो हामीले क्रस गर्यो भने I think यो आउटब्रेक हुने चान्सेस चाहिँ मिनिमाइज हुनसक्छ।